दाइलाई बचाउने धेरै प्रयास गरेँ, मैले सकिनँ। हामी दुई तिनचोटि ओह्राधोर पौडी खेल्यौँ। हामी जिस्किँदै पनि पौडी खेलेको, ओह्राधोर स्विमिङ गऱ्यौँ, दुईचोटि ओह्राधोर गऱ्यौँ। तिनचोटिको टर्नमा म माथि निस्किँदाखेरि उसले मेरो अन्डरवेयर तानिदियो, मलाई रिस उठ्यो भन्नुभयो। अनि म त्यसो भन्दाखेरि मलाई शङ्का लाग्यो, कतै मेरो दाइलाई अब यता उसले तान्दा तान्दै नचल भनेर नराम्रो शब्द युज गरेर कतै मेरो दाइले पनि नराम्रो शब्द युज गर्नुभयो कि, कतै प्रकाश दाइले पनि नराम्रो शब्द युज गरेर भए खुट्टाले हान्यो कि भन्ने मलाई शङ्का थियो। त्यही भएर मैले त्यस्तोमा शङ्का लागेर मैले चाहिँ गर्नु खोजेको।
एउटा कुरो सँगै गएको साथी ऊ चाहिँ बच्नु, मेरो छोरा चाहिँ मर्नु। अब सँगै खेलेकोहरू होइन, कता कता कट्टु तानातान गरे, अन्त यसो चलाचल गरे भन्ने खालको खबरहरू अब सुन्यौँ।
छेउमा त कसरी डुबेर मरिन्छ? मेरो शङ्का चाहिँ अन्डरवेयर तानिदिँदाखेरि कतै लाताले हानेर तल डुब्यो कि, अनि अब त्यो अन्डरवेयर तानिसकेर फर्केर हेर्दा मेरो दाइ आत्तिराखेको थियो कि, त्यो बेलामा अरू मान्छेले पो देख्यो कि, अरू मान्छेले देख्यो कि, अनि त्यतिखेर पो बचाउ बचाउ भनेर गुहार माग्नुभयो कि, त्यो दाजु त्योमा शङ्का भइरहेछ। अनि त्यत्रो गुहार गुहार भन्दाखेरि कसरी त्यहाँको बासिन्दाहरू कस्तो खालको छन्, त्यहाँको समाजहरू कस्तो छन्, त्यहाँको समाजले किन उद्धार गर्न सकेन? बचाउ बचाउ भन्दा मान्छे मान्छे हो, 24-25 वर्षको युवा डुबिरहेको छ, बचाउ भन्दा कसले बचाउँदैन? त्यो पनि त्यसमा पनि हामीलाई शङ्का छ, कसरी बचाउँदैन, किन बचाउँदैन?
त्यसमा पनि हामीलाई अलिकति एउटा जनावरको लागि त मान्छे मरिहत्ते गर्छ, एउटा मान्छेको ज्यान
अब म मान्छे हो, बचाउ भन्दा मेरो साथीलाई बचाउ रुवाउँदा कराउँदाखेरि किन बचाउँदैन? कतै अगाडि नै सास गइसकेको थियो र पो त्यो दाइले षड्यन्त्र गरेर अरूलाई बोलायो कि, त्यो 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 शङ्का छ मलाई।
बोलायो कि।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूमा आज एउटा अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएको छु र म मेरो सामु पीडित परिवारहरू हुनुहुन्छ। गएको भदौ 15 गते नगरकोटमा एउटा अत्यन्तै दुःखद घटना घटेको थियो, जसमा चाहिँ नि पाँचथर जिल्ला तुम्बे गाउँपालिका वडा नम्बर 4 ओलने निवासी हाल चाहिँ नि भक्तपुर जिल्ला चाँगुनारायण गाउँपालिका वडा नम्बर 8 सुडाल बस्दै आउनुभएका 25 वर्षीय एकजना युवकको नगरकोटमा पौडी खेल्न जाने क्रममा उहाँको निधन भएको छ। के भएको थियो वास्तविकता यो बारेमा हामी विशेष कुराकानी गर्नेछौँ र विशेष गरी उहाँहरू पीडित परिवार पाँचथरबाट दमक लगायत ठाउँबाट आज यहाँ आइपुग्नु भएको छ र भोलि हामी घटनास्थलको निरीक्षण पनि गर्नेछौँ र त्यहाँ घटना निकै शङ्कास्पद रहेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। के भएको थियो यो बारेमा उहाँहरूसँगै कुराकानी बुझ्नेछु। यहाँलाई म सबैलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद विशेष गरेर तपाईँहरूलाई।
हजुर, के भन्नुहुन्छ जस्तो तपाईँले एउटा परिवारको सदस्य गुमाउनु भएको छ, के भएको थियो, कसरी, तपाईँलाई के थाहा छ?
अब हामीलाई चाहिँ अब एउटा 25 वर्षको दाइको ममताको पीडा हामीलाई जहाँसम्म परेको छ हामीलाई थाहा छ। जुन दाइसँग जाने व्यक्तिमा चाहिँ अलिकति उहाँको बोलीमा फेरबदल भएको कारणले गर्दाखेरि चाहिँ हामीले मिडियालाई जानकारी गराएको हो।
हजुर,
अब यसो बुझौँ के हो भनेर पोस्टमार्टम गरिसकेर अब रिपोर्ट त गरेको छैन, अब भोलि रिपोर्ट के आउँछ त्यो अनुसारले पनि अनुसन्धान हुन्छ। अनि अब विशेष गरेर दाइ चाहिँ अब जुन दुईजना सँगै पौडी खेल्नुभयो अरे, ओहोरदोहोर भयो होइन भन्नुभयो। ओहोरदोहोर भइसकिसकेपछि फेरि तेस्रो पल्टको चरणमा चाहिँ दाइ चाहिँ अब त्यो तेस्रो पल्ट चाहिँ दाइको त्यस्तो भएको रहेछ। अनि जुन अब त्यो दाइले चाहिँ के भन्नुभयो भने दिदीहरूसँग चाहिँ मेरो अन्डरप्यान्ट उसले तानेको हुनाले मलाई रिस उठेको थियो भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यसो रिस उठेको थियो भन्ने बित्तिकै त्यत्रो अब ठुलो छ पोखरी, अब एउटा ड्याम भनेको ठुलो छ, त्यत्रो ड्याममा मान्छेहरू 40-50 जना थियो। जस रिस उठेको थियो भन्ने बित्तिकै अलिकति शङ्का लाग्यो, किनकि अब त्यो रिस उठेको बेला पानीमा साथीसँग पौडिँदै हिँड्दाखेरि अघि पछि हुँदाखेरि बा लात्तीले हानेर यस्तो केहीमा संवेदनशील अङ्गमा पो लाग्यो कि र त्यही कारणले पो बेहोस हुनुभयो र त्यताको त्यतै रहनुभयो कि। अनि ऊ पौडिँदै जाँदै गर्दा जाँदै गर्दा निस्किने क्रममा चाहिँ पछाडि फर्किँदा बा मेरो दाइ उतै रहनुभएको थियो कि, अब शङ्काहरू धेरै त्यसमा शङ्का लागिरहेको छ। अनि अब उसले चाहिँ अब एउटा कुरा जुन मलाई 40-50 जना त्यो म प्रत्येकलाई तपाईँ के भोलि मिडियाको अगाडि तपाईँ त्यो 40-50 जना मान्छे लिएर कुरा गर्न सक्नुहुन्छ त, के गर्नु त म भेला पार्छु भन्नुभयो मलाई त्यो जुन घटना घटेको राति मैले कल गर्दाखेरि। अनि त्यहाँदेखि किन यस्तो भयो त भन्दाखेरि अब यस्तो भइहाल्यो, नहुने कुरा भइहाल्यो त, अब के गर्नु भन्ने उहाँको पनि भनाइ आयो। तर अब हामीलाई चित्त नबुझेको कारणले गर्दा एउटा दाइ गुमाएको पीडा जुन अब हामीलाई दुःख एकदम हामी दुःख अनुभव गरिरहेको छौँ। अनि यसमा चाहिँ अब विशेष गरेर यहाँको जुन यो नगरकोट चारगुना नगरपालिकाको जस यो मेयर र यहाँ वडा अध्यक्षलाई चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले यहाँ हामीलाई झिकाइदिनु पर्यो। जुन अब एउटा रिसोर्ट जस्तै अब योभन्दा अगाडि 2 वर्ष अगाडि 72 सालमा चाहिँ जुन कुन महिना हो त्यो चाहिँ फिक्स भएन, तर 15 गतेको दिनै एकजना जुन मेरो दाइकै उमेरको मान्छे पनि पहिला यो घटना घटेको थियो अरे। अब त्यो जस्तै एउटा रिसोर्ट बनाइसकेपछि पर्यटकीय स्थल बनाइसकिसकेपछि सुरक्षा गार्ड एउटा चाहियो कि त एउटा बोर्ड चाहियो, त्यसमा बोर्ड पनि राखेको थिएन, एउटा सुरक्षा गार्ड पनि राखेको थिएन। एउटा सानो स्विमिङ पुलमा त मान्छे स्विमिङ गर्दै गर्दाखेरि डुब्छ भनेर मान्छे भिन्नै झिक्ने मान्छे बसेको थियो भने यस्तो लकडाउनको टाइममा, यस्तो महामारीको टाइममा 40-50 जना भेला हुनुको कारण के थियो? त्यतिन्जेलसम्म नगरपालिकाले के हेरेर बसेको थियो? अनि यो हेलचेक्रे नगरपालिकाको पनि धेरै हेलचेक्रे देखियो। अनि प्लस यो बोर्ड चाहिँ जब मेरो दाइको घटना घट्यो त्यसको भोलिपल्टदेखि बोर्ड राखियो। मेरो प्रश्न चाहिँ नगरपालिकाको मेयरदेखि लिएर यहाँको वडा अध्यक्षलाई मेरो प्रश्न यो हो कि जुन घटना मेरो दाइको घटना घट्नुभन्दा अगाडि त्यो बोर्ड राखिएको थिएन अरे। अब हामी हिजो मात्र आइपुगेको, अब जुन मेरो दाइको घटना घटिसकेपछि भोलिपल्ट त्यो बोर्ड राख्नुको कारण के थियो? अब उहाँहरूको त्यस्तो यो राम्ररी यो पहिल्यैदेखि उहाँहरूले राम्ररी व्यवस्थापन गर्नुभएको थियो भने पहिला एकजनाको घटना त एकजनाको ज्यान गयो, तर दोस्रो अहिले मेरो दाइको ज्यान जाने थिएन। उहाँहरूको यो हेलचेक्राइ पनि देखियो। र अब यसमा हामीलाई क्षतिपूर्ति चाहिँ अब जस प्रत्यक्ष हामी मिडिया सामु नै तपाईँहरूले हामीलाई जुन यहाँको मेयर र वडा अध्यक्षले चाहिँ हामीलाई जसरी भए पनि हामीलाई यहाँ उयो गरिदिनुहोस्। अनि हामी तपाईँहरूकै मिडियाकै अगाडि हामी कुरा गर्न चाहन्छौँ। अनि हामीले पाउने न्याय र क्षतिपूर्तिको लागि पनि हामी आशा गरिरहेको छौँ। र मेरो दाइलाई यति उस जुन सम्बन्धित जाने व्यक्तिले मैले अब कति पटक मैले बचाउनु खोजेँ, 3 पटकसम्म मैले उसलाई हात दिएँ, तर पनि मैले झिक्न सकिनँ भन्नुभयो। ल होला, उहाँले झिक्न सकेन, अरूलाई मैले गुहार पनि मागेँ भन्नुभयो। 40-50 जनादेखि कुरा भरे 20-30 जनादेखि 3-4 जनाकोसम्म कुरा आएको छ भन्ने छ। अब त्यो दादाको अलिकति दाईको त्यो अलिकति फरक खालको त्यो उहाँको त्यो शैली आइसकिसकेपछि अब चाहिँ नहुने रहेछ, बरु मिडियालाई झिकौँ, मिडियाबाट के हुन्छ कि भनेर अब हामीले आशा गरेको छौँ। जुन दाई हुनुहुन्छ अब यति अब भोलि जुन त्यो के भन्छ पोस्टमार्टमबाट के रिपोर्ट आउँछ त, यति मेरो दाई आफ्नै कालगतिले मृत्यु दाईको भएको छ भने पनि नगरपालिकाको पनि त्यत्रो गल्ती छ, नगरपालिकाले अनि हामीले त्यतिकै छोड्नु हुँदैन। किनकि यत्रो हेलचेक्राइ मान्छेको आज पहिले एकजना दाईको ज्यान गयो, अहिले मेरो दाईको ज्यान गयो, भोलि अरू कसैको छोरी चेलीको, कसैको बाउ आमा, कसैको फेरि दाजुभाइको ज्यान जान सक्छ पटक पटक। यतिन्जेलसम्म चाहिँ यो नगरपालिकाको यो मेयरदेखि लिएर यो प्रशासनहरू र यहाँ वडा अध्यक्षले के के नियतले चाहिँ उहाँहरूले त्यसलाई चाहिँ म्यानेज गर्न सक्नु भएन त? मेरो प्रश्न त्यो पनि छ। अनि अब हामीले चाहिँ न्याय पाउनु पर्यो। जुन अब दाइ त हामीले गुमाइहाल्यौँ, अब त्यसमा अब दाइ गुमाए बापत अब हामीलाई क्षतिपूर्तिको लागि पनि हामीले कुरा उठाइरहेको छौँ। अब के गर्नुहुन्छ? फर्स्ट अफ अल त मेरो चाहिँ अपिल चाहिँ के छ भने हामीलाई यहाँको मेयर र वडा अध्यक्षसँग तपाईँहरूले हामीलाई एकचोटि प्रत्यक्ष कुरा गराउन सक्नुभयो भने कति हामीले गरेको, हामीले आशा गरेको यो चाहिँ हामीले प्राप्त पो गर्न सक्छौँ कि भन्ने अब हामीलाई छ। अब
हजुर, जस्तो अब तपाईँको कतिजना चाहिँ यहाँबाट जानुभएको थियो, को को जानुभएको थियो त्यो टिममा?
जस्तै मेरो दाईसँग जाने चाहिँ जुन दाई प्रकाश आङदेम्बे दाई हुनुहुन्थ्यो,
मृतकको नाम चाहिँ योगेन्द्र।
हजुर योगेन्द्र, तर उहाँको नागरिकतामा चाहिँ अमन सावा रहेछ,
योगेन्द्र अमन।
हजुर,
त्यो मलाई थाहा थिएन। अनि अब जुन
भनेपछि तपाईँहरूलाई चाहिँ जस्तो मृतक योगेन्द्रजीसँगै जाने हाम्रो चाहिँ प्रकाश आङदेम्बे माथि हो तपाईँहरूको शङ्का?
हजुर आङदेम्बे, हजुर हाम्रो घर भन्नुभएको
शङ्का चाहिँ
शङ्का शङ्का।
ए शङ्का चाहिँ हजुर, अब अलिकति दाइले हामीले चाहिँ अब यस्तो हाम्रो मान्छे गुमिरहेको कुरा, हाम्रो पीडा हामीलाई अनुभव छ र हामीले यो कुरा राख्न पाउँछौँ भनेर दाइलाई मैले अघि दाइलाई पनि भनेँ।
शङ्का शङ्का
अब हामीले हाम्रो जिज्ञासा पनि हामीले राख्यौँ र उहाँको जिज्ञासा पनि उहाँले राख्नुभयो। अब मन शान्त, भोलि रिपोर्ट आइसकिसकेपछि र अब यति हामीले इन्टरभ्यू दिइसकिसकेपछि अलिकति हाम्रो पनि मन शान्त हुन्छ होइन। अब केही आशाहरू अब त्यही हो, दाइले चाहिँ मैले यस्तो गरेको होइन, मैले झिक्नु खोजेको होइन, 40-50 जनालाई गुहार माग्दाखेरि पनि आएन भन्नुभयो। तर 40-50 जनालाई गुहार माग्दाखेरि एउटा जनावर त पानीमा डुबेको छ भने 4-5 जना भएर झिकिन्छ भने 50 जनाको उसले मेरो दाइ त्यस्तो अवस्थामा छटपटाइराख्दाखेरि नझिक्नुको रिजन चाहिँ के हो? अब उसले प्रत्येक म चिन्छु, 40-50 जना त्यहाँ जति थियो उनीहरू म सबैलाई चिन्छु, म मिडियासँग कुरा गर्न सक्नुहुन्छ त भन्दा म सक्छु भनेर उहाँले भन्नुभयो।
पहिलो दिन त्यस्तो कुरा गर्नुभयो।
पहिलो दिन त्यो दिनुभयो, त्यहाँदेखि अलिकति अलिकति चेन्ज हुँदै आएको छ। अनि अब जुन अघि
जस्तो तपाईँले त शङ्का लागिसकेपछि, तपाईँलाई षड्यन्त्र हुनसक्छ भनिसकेपछि तपाईँहरूले प्रहरीमा जाहेरी दिनु पर्थ्यो नि त, दिनुभयो त?
हजुर हुनसक्छ भन्ने यस्तो भयो। अब मेन कुरा अब यहाँ हाम्रो भाइ मात्रै सानो भाइ थियो जुन मभन्दा 1 वर्ष सानो छ।
हामी नजिक थियो होला।
अब उसलाई अब त्यो जुन पीडामा ऊ भइसकिसकेपछि ऊ एकोहोरो भइसकेको थियो, हामीलाई फोन पनि गरेन, कन्ट्याक्ट पनि गरेन। हामी त्यत्रो घटनाबाट उसले केही नै गरेन क्या हामीलाई।
त्यत्रो उयो भयो, हामीलाई केही कन्ट्याक्ट गरेन दाइले।
अब किनकि उसलाई अब आफ्नो दाइ पीडाको गुमाएको पीडा भिन्नै छ, अब टेन्सन भिन्नै छ, उसलाई कतिवटा त्यो सानो पनि छ, उसलाई ज्ञान छिपेको पनि त्यति छैन।
सानो पनि छ, सानो उमेरको।
अनि अब त्यस्तो भइसकिसकेपछि अब हाम्रो अलिकति कोही मान्छे अलिकति बुझ्ने मान्छे भइसकेको थियो भने हामी खबर पनि गर्थ्यौँ होला। अब हामी पनि रुन कराउन चिच्याउन थाल्यौँ। अब नसोचेको घटना घटिसकिसकेपछि त हामीलाई पनि अचम्म लाग्यो। अनि अब हामीले त्यस पछाडि यहाँदेखि जुन कल गरेर गाउँपालिकामा डाइरेक्ट कल आएको थियो भन्ने कुरा आयो। अनि गाउँपालिकामा डाइरेक्ट कल गर्नु भन्दाखेरि पनि दाइले चाहिँ जुन अब सम्बन्धित दाइको फोनको मार्फतबाट त गाउँपालिकामा कल गर्नुभयो होला नि ए सुभाषले।
सुभाषले गरेको थियो। सुभाष
अनि त्यो अब हाम्रो घरको पर्सन अब जुन मेम्बरहरूलाई पनि जानकारी भएन, एकैचोटि डाइरेक्ट गाउँपालिकामा जानकारी भइसकिसकेपछि अब एकचोटि हामीलाई घरको मेम्बरहरू हामी पनि त थियौँ, अब हामीलाई पनि त एकचोटि उयो गर्नु पर्थ्यो। अब हामीलाई त भरे मात्रै थाहा भयो। अनि जुन अब प्रशासनहरूले जुन घटेको घटना 15 गते 2 बजीतिर घटेको घटना चाहिँ अब भोलि बिहान त्यस्तै 2:30 बजीतिर मात्रै लास निकालियो। अनि अब उहाँ त्योभन्दा अगाडि त्यो 2 बजी 3-4 बजीतिर पुलिसहरू आउनुभएको थियो अरे, उहाँहरूले पनि अनुसन्धान गर्नुभयो अरे, 2 वर्ष दुई कति घन्टा जति गर्नुभयो अरे, खोज्नुभयो अरे। खोज्दाखेरि केही पत्तो पाएन अरे। तर जुन मेरो दाइ जुन ठाउँबाट डुब्नु भएको थियो त्यही ठाउँमा हुनुहुन्थ्यो अरे लास झिक्दाखेरि। अनि मेरो दाइको चाहिँ अब जुन पानी खाएर मर्ने मान्छेको त पेटमा पानी हुनुपर्ने, सुन्निनु पर्ने, पेट फुलिनु पर्ने, तर त्यो छैन भन्ने कुरा उहाँहरूबाट हामीले लास पनि देखेको छैन, हामीलाई हेर्न दिएको पनि छैन।
छैन होइन, हेरियो होइन,
अनि त्यो पनि हो। अनि अब अलिकति दाइको नाकबाट कि कानबाट ब्लड, कान र नाकबाट ब्लड आएको छ भन्ने मैले कुरा थाहा पाएँ।
कान र नाकदेखि।
मलाई चाहिँ कस्तो लाग्यो भने अब अन्डरपेन्ट तानी, मैले तानिदिएँ, उसले तानिदियो, अब साथीमा अब उनीहरूको कम्पिटिसन जिस्का जिस्की हुँदै थियो होला, कम्पिटिसन हुँदै थियो होला।
जिस्का जिस्की।
अब पछाडि अब लात्तीले पो हानिदियो कि होइन। अब त्यत्रो पोखरीमा 40-50 जना भए पनि त्यो पोखरीमा लात्तीले हान्यो झकेड्यो भने कसैले देख्नु सम्भवै छैन क्या, त्यत्रो छ पोखरी। अब त्यसरी अब त्यो तरिकाले बा पछाडिबाट लात्तीले हानेर मैले अघि पनि भने अब दौडिँदै दौडिँदै गयो, मेरो दाइलाई चाहिँ बा त्यो अब पानीले निसासेर अब त्यो संवेदनशील अङ्गतिर पो लाग्यो कि बा यस्तो माइन्डतिर पो लागेर उसको दिमाग हल्लियो कि, अनि उसको त्यतिकै ऊ त्यहीँ पो बेहोस भएर त्यतिकै त्यतिकै भयो कि, अनि ऊ फेरि पूर्ण घुरेर आउँदाखेरि अब यता त्यता गर्दा गर्दै मेरो दाइको बा सास पो गइसकेको थियो कि, त्यस कारणले भित्रभित्र पो डुबेर पो गएको हो कि भन्ने कुरा त्यो शङ्का पो त्यस्तै लागेर अनि हामीले चाहिँ तपाईँहरूलाई जानकारी गराएको।
हजुर, पक्कै पनि दर्शक पनि जस्तो वास्तवमै यो परिवार एउटा पीडामा चाहिँ आफ्नो चाहिँ लाउँ लाउँ खाउँ खाउँ उमेरको करिब 25औँ वसन्त पार गर्दै गर्नुभएको छोरा माइती गुमाउँदा कसको पो आँखा नरसाउला र साँच्चीकै हामी पनि स्तब्ध भएको छौँ। यसको चाहिँ नि उचित छानबिन गरेर प्रशासनले पीडितलाई न्याय दिलाउनै पर्छ र यसकै लागि हामी प्रत्येक न्यायालयको ढोका, प्रहरी प्रशासन, यहाँका मेयर सबैसँग कुराकानी गर्नेछौँ। तपाईँहरू धैर्य गर्नुहोला, तपाईँहरूको पीडा हामी पनि बुझ्छौँ। जस्तो यो अवस्थामा छौँ, साँच्चीकै यति बेला देश संवेदनशील घडीमा छौँ। कोरोना महामारीले प्रत्येक व्यक्तिहरूलाई समात्न थालिसकेको छ, यो अवस्थामा छौँ। तपाईँ पनि आफन्त हुनुहुन्छ, के भन्नुहुन्छ यो घटनालाई लिएर अहिले?
म चाहिँ सर्वप्रथम पहिलो कुरा मेरो आफ्नो ठेगाना पनि दिन चाहन्छु। मेरो नाम नरेन्द्र कुमार शेर्मा, तुम्बेवा 4, साबिक होलनी गाविस, वार्ड नम्बर 2।
वीरेन्द्र सावा मेरो फुफाजु हुनुहुन्छ। फुफाजूको छोरा जेठा मेरो लुगा योगेन्द्र सावा अमन। योगेन्द्र सावा भाइको लगभग लगभग काठमाडौँ यो भक्तपुरमा ठेक्का पट्टा लिँदै आउनुभएको लगभग 2.5 देखि 3 वर्ष भयो। यो क्रममा अस्तिको दिन अत्यन्तै दुःखद लगभग बेलुकाको 6 बजीतिर खबर पायौँ, जुन नगरकोटको बोदेनी ड्याममा पौडी खेल्ने क्रममा उहाँको
बुझेन।
निधन भयो भन्ने कुरा हामीले जानकारी पायौँ। त्यसमा पहिलो कुरा त यी प्रकाश आङदेमेलाई नियन्त्रणमा राख्नु पर्यो, हामीले शङ्का गरेका छौँ।
हजुर हजुर हजुर,
त्यसको लागि हजुरहरूले पहिला जाहेरी दिनु पर्यो नि त, हामीलाई शङ्का
र दोस्रो कुरा
हामीले जाहेरी दिएको
लागेको छ।
हामीले जाहेरी दिइसकेका छौँ
छौँ,
दिएको।
चौकीमा।
दिइसकेको छौँ, तर पनि राख्नुभएको छैन।
अब रिपोर्ट के आउँछ, जुन चाहिँ तपाईँको पोस्टम्यानको रिपोर्ट जे आउँछ त्यसमा हामी लाग्छौँ। रिपोर्टमा यदि कोही कसैले कुटपिट र कसैले ठेलेर आफ्नो महत्त्वपूर्ण अङ्गमा घाउचोट लागेको थियो भने हामी त्यो प्रकाश आङदेमे भाइलाई कुनै पनि हालतलाई छोड्दैनौँ। यो हामीले जुन हाम्रो भाइ जल्दो बल्दो देशकै कर्णधार युवा मान्छे भाइलाई यो जुन चाहिँ पाँचथरबाट भक्तपुर काठमाडौँसम्म ठेक्कापट्टा गर्दै आउनुभएको, हिजोसम्म उनको गतिविधि अत्यन्तै राम्रो र कुशल व्यक्ति भाइलाई यो जुन चाहिँ भक्तपुरको नगरकोट
नगरपालिका।
चाँगुनारायण नगरपालिका 8 यो ड्याममा जुन नगरपालिकाका प्रमुख र वडा अध्यक्षज्यूहरूले जुन एउटा पर्यटकीय स्थल भनेर हामीले सुन्ने गरेका छौँ, यो एउटा ड्याम यस्तो तरिकाले पर्यटकीय भन्दैनौँ हामी चाहिँ, किनभने उहाँहरूले ड्याम त थुन्नुभयो, त्यहाँनिर ड्यामलाई सुरक्षा गर्नु भएन, सुरक्षाकर्मी राख्नु पर्थ्यो, सुरक्षाकर्मी पनि राख्नु भएन, त्यहाँ बोर्ड राख्नु पर्थ्यो, यहाँ खतराको चिन्हहरू देखाउनु पर्थ्यो, त्यहाँनिर बोर्डमा यहाँ पौडी खेल्न स्विमिङ गर्न निषेध भनेर लेख्नु पर्थ्यो, त्यो थिएन अस्तिकोसम्म। आज यताकता सुन्ने गरेका छु, यहाँ हामी काठमाडौँमा आइपुग्दाखेरि त्यहाँ बोदिनी ड्याममा त बोर्ड पो राखिएको छ अरे भन्ने कुरा सुनिरहेको अवस्था। यो चाँगुनारायण गाउँपालिकाका मेयरज्यूले के गर्नुभएको यसको बारेमा हामी बुझ्न चाहन्छौँ र चाँगुनारायण नगरपालिका मेयर र चाँगुनारायण नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यूसँग हामी प्रत्यक्ष भेटेर बहस गर्न खोजिरहेका छौँ। अब भोलि हामी यो चाँगुनारायण नगरपालिकाका मेयर र वडा अध्यक्षज्यूसँग बसिसकेपछि हामीलाई यो जुन हाम्रो भाइको यो पौडी खेल्ने क्रममा मृत्यु भएको छ भन्ने जुन चाहिँ यहाँ हामीले देखेका छौँ, ती प्रकाश भाइलाई शङ्का गरेका छौँ। प्रकाश भाइ समेत हामी बसेर छलफल गर्छौँ र जुन चाहिँ क्षतिपूर्तिको क्रम क्षतिपूर्ति चाहिँ हाम्रो गाउँपालिका मेयरज्यूहरूले कम्तीमा पनि अब छलफल मार्फत के गर्दा हुन्छ, उहाँहरूले क्षतिपूर्ति अत्यन्तै यो घटनालाई संवेदनशील रूपमा हेरेर क्षतिपूर्ति दिलाइदिनु हुन अनुरोध पनि गर्दछौँ। र।
हुन्छ, हामी यो विषयमा उहाँहरूसँग पनि विशेष तपाईँहरूसँगै बसेर कुराकानी गर्नेछौँ। जस्तो उहाँहरूको माइती गुमाउँदाको पीडा कसको आँखा रसाउँदैन होला। साँच्चीकै स्तब्ध भएका छौँ। यी चेलीहरूको अवस्था हेर्नुहोस्, साँच्चीकै हामी स्तब्ध छौँ। यो अवस्था शत्रुलाई पनि नपरोस्, हामी यही कामना गर्छौँ। र बाबा हुनुहुन्छ, बाबा छोरा गुमाउँदाको पीडा अर्धचेत अवस्थामा हुनुहुन्छ, के भन्नुहुन्छ, तपाईँको माग के छ? अब छोरा त गुमिसक्यो भन्ने कुरा भइसकेको छ।
अब छोरा जिउँदो हुँदैन। मैले अघि पर भिडियो कलमा हेरेँ, अब पुलिसहरूले मलाई देखाए, देखाएपछि मलाई अब मेरो छोरो छैन भन्ने चाहिँ भयो। अब खासै उसको जिउै त मैले देख्नु पाएको छुइनँ, त्यो पनि मलाई अलिकति दुःख लाग्दछ। कमसेकम आफ्नो मान्छे गार्जेन आइसकेपछि डक्टरहरूले प्रशासनसहित लागेर चाहिँ म अलिकति देखाउँदाखेरि चाहिँ छोरालाई देखाउँदाखेरि अलिकति मन मान्थ्यो होला।
अब के गर्ने त्यो भिडियोमा देखाएपछि।
तर अलिकति समय पनि अहिले देशको परिस्थिति पनि खराब छ, कोरोनाले गर्दाखेरि तपाईँ हामी सबैलाई जे पनि हुनसक्छ, त्यही भएर पनि होला होइन।
हजुर हजुर हजुर
भोलि अब हेरौँला, अगाडि बढौँला, तपाईँहरू त यसरी नआत्तिनु होला। के भन्नुहुन्छ तपाईँ, तपाईँको माग के छ अब?
हजुर। मेरो माया यस्तो हो, एउटा कुरो सँगै गएको साथी ऊ चाहिँ बच्नु, मेरो छोरा चाहिँ मर्नु। अब सँगै खेलेकोहरू होइन, कता कता कट्टु तानातान गरे, अन्त यसो चलाचल गरे भन्ने खालको खबरहरू अब सुन्यौँ। सुनेपछि अब मेरो छोरालाई जेसुकै भए पनि अब यो जुन मेयरले जुन यो के यहाँको नगरपालिकाको आएको मेयर अन्त वडा अध्यक्षले अलिकति आमालाई सहयोग कतिसम्मको के गर्नुपर्छ क्षतिपूर्ति अन्त दिलाइदिनु पर्यो।
चाँगुनारायण नगरपालिका 8
परेपछि अन्त पत्रकार हाम्रो मित्रहरूले पनि जोडै यसरी गरिदिनु पर्यो, मेरो अनुरोध
हुन्छ, हामी यसको सत्य तथ्य पत्ता नलागिन्जेलसम्म अगाडि बढ्नेछौँ। एकजना चेली हुनुहुन्छ, उहाँ माइती गुमाउँदाको पीडा कसको मन रुँदैन होला। मैले पटक पटक भनेको छु, के भन्नुहुन्छ तपाईँ? यसरी रोएर आफूलाई कमजोर नबनाउनुहोस्, जे हुनु भइसक्यो, अब तपाईँको माइती हामीले फर्काएर चाहेर पनि फर्काउन सक्दैनौँ।
भन्नु न।
अब के भन्न चाहन्छु भने म चाहिँ अब जुन म चाहिँ अरूभन्दा पनि म यस्तो तरिकाले जान्छु, जुन अब त्यो दाइ र मेरो दाइ सँगसँगै खेल्नु गयो, सँगसँगै खेल्नु गयो, सँगसँगै गए, सँगसँगै बसे, सँगसँगै खाए होला, त्यो थाहा भएन। उनीहरू गए खेले, तर सँगै तिनचोटि त्यो दाइले बयान गर्नुभयो मसँग भयो, बहिनी मैले त्यो दाइलाई भेट हुनुसाथ सोधेँ, दाइ मेरो दाइ त तपाईँसँगै जानुभएको, मलाई मेरो दाइ चाहियो भन्दै मैले गर्दाखेरि त्यो दाइले के भन्नु, जे हुनु भइसकिसक्यो, तिम्रो दाइलाई बचाउने धेरै प्रयास गरेँ मैले सकिनँ। हामी दुई तिनचोटि ओह्राधोर पौडी खेल्यौँ, हामी जिस्किँदै पनि पौडी खेलेको, ओह्राधोर स्विमिङ गऱ्यौँ, दुईचोटि ओह्राधोर गऱ्यौँ। तिनचोटिको टर्नमा म माथि निस्किँदाखेरि उसले मेरो अन्डरवेयर तानिदियो, मलाई रिस उठ्यो भन्नुभयो। अनि म त्यसो भन्दाखेरि मलाई शङ्का लाग्यो, कतै मेरो दाइलाई अब यता उसले तान्दा तान्दै नचल भनेर नराम्रो शब्द युज गरेर कतै मेरो दाइले पनि नराम्रो शब्द युज गर्नुभयो कि, कतै प्रकाश दाइले पनि नराम्रो शब्द युज गरेर बा खुट्टाले हान्यो कि भन्ने मलाई शङ्का थियो। त्यही भएर मैले त्यस्तोमा शङ्का लागेर मैले चाहिँ गर्नु खोजेको। अनि अब जुन पोस्टमार्टम भइसक्ने क्रममा अब ड्याडीहरू ढिलो ढिलो आउनुभयो, लड्दै पड्दै कतिखेर आउनुभयो। हामी त
2 बजी बिहान
राति दिउँसोको 2 बजी हिँडेर रातिको 1 बजी हामी यहाँ आइपुग्यौँ। 1 बजी आउँदाखेरि हामीले रोटैमा उज्यालो बनायौँ, कहीँ बास पनि मागेन, कहीँ पनि होइन, रोटैमा यहाँ माथि त्यो बरको बोट लिएर, पिपलको बोट लिएर राति हामीले त्यहीँ उज्यालो बनायौँ, त्यहीँको त्यहीँ उज्यालो बनायौँ। त्यहाँबाट भरे भरे कहाँनिर भने भाइले यहाँ माथि हो भनेर देखायो, बस्यौँ। त्यो दाइलाई मजाले सोधेँ, यता त्यता सोद्धाखेरि दाइले देख्ने मान्छेहरू पनि छ भन्नुहुन्छ। अनि के कुरा गर्नुभएको, के कुरा नगर्नुभएको, त्यो दाइले धेरै फरक फरक कुराहरू पनि गर्नुभएको छ, किन गर्नुभएको हो। अब त्यत्रो एक दिनभर पानीभित्र डुबेर बस्नुभयो मेरो दाइ। भोलिपल्ट मात्रै झिक्यो। भोलिपल्ट झिक्दाखेरि ल्याएर राख्यो। ड्याडीहरू ढिलो आउनुको कारणले गर्दाखेरि 12 बजी यहाँ जिल्ला प्रहरी कार्यालयमा गएको थियौँ। त्यहाँ गएर 2 बजी मात्र कागज बनेको थियो। हामी आउँदा ओर्दा त्यो सिट के हस्पिटल,
केएमसी
केसु
त्यो हस्पिटलमा पुगिसक्दाखेरि 2 बजेर 2 मिनट गइसकेको थियो। हामीले गाडी घडी पनि हेरिरहेको थियौँ। त्यतिखेर मेरो दाइको पोस्टमार्टम भएको भए त आजै गरिन्थ्यो होला नि।
अझै हामी लास लान्थ्यौँ।
आज हामीले लास लाने अवस्था 5 तलासम्म पुगाउने अवस्था 3-4 दिनको लास भइसकिसक्यो। हामीले के गर्नुपर्ने? 3-4 दिनको लासलाई हामीले त्यहीँ लुकाएर राख्ने कि अब त्यो 4-5 दिन भइसक्यो त्यो लास कतै कतै अब उनीहरूले अन्जानमा ठेलाठेल गरेर सास गएको त्योहरू पोस्टमार्टममा ननिस्किने हो कि भन्ने हामीलाई डाउट हुन्छ छ।
अब धेरै दिन भइसकिसक्यो।
धेरै दिन भइसकिसक्यो, किन नगरेको, किन नगरेको, किन नगर्नुको कारण के छ? अब माथिको कुरा माथि जाँदाखेरि स्विमिङ गर्दै गरे, स्विमिङ गर्दाखेरि मेरो दाइलाई हात दियो अरे, हात दिएर दुईचोटिसम्म प्रकाश दाइले हात दिनुभयो अरे, मेरो दाइले पनि पक्रियो अरे हात। अनि पक्रिसकेको मान्छेलाई कसरी लिन सकिँदैन, त्यो पनि मलाई डाउट लाग्यो। अब जुन हाम्रो दाइ मजाले पौडी खेल्ने, पहाडमा पनि खेलिराख्नुहुन्थ्यो, स्विमिङमा नि खेलिराख्नुहुन्थ्यो सधैँभरि।
एकदम स्विमिङमा पनि त्यस्तो एक्सपर्टै हुनुहुन्थ्यो।
त्यस्तो उयो हामीलाई उयो नै थिएन, अब गरिरहेको थियो।
डुबेर मऱ्यो भन्ने चाहिँ शङ्का छैन, किनकि ऊ स्विमिङ पनि एकदम राम्रो गर्थ्यो।
अब जुन अब त्यस्तो डुबेर मर्नुपर्ने त बिचमा थियो, तर त्यो डुबेर मरेको छेउमा छ।
छेउमै रहेछ।
छेउमा त कसरी डुबेर मरिन्छ? मेरो शङ्का चाहिँ अन्डरवेयर तानिदिँदाखेरि कतै लाताले हानेर तल डुब्यो कि, अनि अब त्यो अन्डरवेयर तानिसकेर फर्केर हेर्दा मेरो दाइ आत्तिराखेको थियो कि, त्यो बेलामा अरू मान्छेले पो देख्यो कि, अरू मान्छेले देख्यो कि, अनि त्यतिखेर पो बचाउ बचाउ भनेर गुहार माग्नुभयो कि, त्यो दाजु त्योमा शङ्का भइरहेछ। अनि त्यत्रो गुहार गुहार भन्दाखेरि कसरी त्यहाँको बासिन्दाहरू कस्तो खालको छन्, त्यहाँको समाजहरू कस्तो छन्, त्यहाँको समाजले किन उद्धार गर्न सकेनन्? बचाउ बचाउ भन्दा मान्छे मान्छे हो, 24-25 वर्षको युवा डुबिरहेको छ, बचाउ भन्दा कसले बचाउँदैन? त्यो पनि त्यसमा पनि हामीलाई शङ्का छ, कसरी बचाउँदैन, किन बचाउँदैन?
त्यसमा पनि हामीलाई अलिकति एउटा जनावरको लागि त मान्छे मरिहत्तै गर्छ भने एउटा मान्छेको ज्यान लिनु सक्दैन।
अब म मान्छे हो, बचाउ भन्दा मेरो साथीलाई बचाउ, रुवाउँदा कराउँदाखेरि किन बचाउँदैन? कतै अगाडि नै सास गइसकेको थियो र पो त्यो दाइले षड्यन्त्र गरेर अरूलाई बोलायो कि, त्यो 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 शङ्का छ मलाई।
बोलायो कि
अनि जे भए पनि अब पोस्टमार्टममा त्यस्तो रिपोर्ट अब यत्रो दिन भइसकिसक्यो छ, अब भोलि त 5 दिन नै हुन्छ। 5 दिनसम्म मेरो दाइ आइसमा राखेको छ। आइसमा राखेपछि अब कतै त्यो पोस्टमार्टममा रिपोर्ट अब हामीले सोचेको जस्तो हामी नआउन सक्छ, त्यो धारणा मेरो। अनि जुन त्योमा आएन भने, अब त्योमा आएन भने हामी लास्ट त्यतिकै पाँच तर लग्दैनौँ, पाँच लग्दैन।
हामी
अब यो माथि यहाँ माथि जिम्मा लिन्छौँ नगरपालिकालाई।
यस्तो हो, हामी अब दिदी बोल्दा बोल्दै के भन्न चाहन्छु भने म चाहिँ अब जुन घटना नघट्नु घटिसक्यो, अब हामीले दाइलाई ल्याउन सक्दैनौँ, तर हामीले पाउने सरकारबाट पाउने र जुन मेरो दाइसँग सम्बन्धित जाने व्यक्तिबाट पाउने न्याय त हामीले पाउनु पर्यो।
अब
मेरो दाइलाई यति उसले केही अब शारीरिक रूपमा अब जस्तै ठेलठाल यता भएर पोस्टमार्टममा रिपोर्ट त्यस्तो खालको आयो भने उसलाई हामीले कुनै पनि हालतमा छोड्ने छैनौँ। र अर्को प्लस नगरपालिकाको वडा अध्यक्षदेखि लिएर मेयरलाई चाहिँ तपाईँले जसरी भए पनि हामीलाई भोलि बिहानसम्ममा हामीलाई एकअर्कामा तपाईँहरूकै मिडियाकै अगाडि कुरा गराइदिनुको लागि म विशेष अनुरोध गर्दछु तपाईँहरूलाई। अब मेरो दाइ स्विमिङ गर्न नजान्ने होइन, एकदम स्विमिङमा पनि पर्फेक्ट हो। उसलाई अब त्यत्रो दहमा अब जुन त्यत्रो ठुलो छ, बिचमा पनि होइन, छेउैमा रहेछ, धेरै छेउ पनि होइन, लगभग यहाँदेखि यतिकोमा रहेछ।
ओहोर दोहोर दुईचोटि गरिसकेको।
त्यतिकोमा जुन ठाउँमा मेरो दाइ गाडिनु भयो त्यो ठाउँमा आएर अब ए हातेमालो गरेर ऊ नै पसेर ऊ मेरो दाइ चाहिँ डुब्नु, ऊ चाहिँ त्यहीँ गएर हात दिनु, जस्तै अब उसले त्यहाँदेखि यतिकोमा हात दिन त भ्याएन होला कि उसको त्यो हरेक अब एक्टिभिटी उसको
माथि तपाईँहरूलाई शङ्का लागेको छ।
हजुर हजुर हजुर, शङ्का लागेको।
अलिकति शङ्का लागेको छ, त्यसलाई चाहिँ एकदम राम्रो खोज अनुसन्धान गरिदिनु पर्यो तपाईँहरूले। र जति पनि हामीले तपाईँहरूबाट लिने आशा गरेको छौँ त्यो आशालाई नमारिदिनु होला। अनि मेरो क्वेसन चाहिँ फेरि के हो भने, फेरि पनि म के भन्न चाहन्छु भने चाँगुनारायण नगरपालिका 8 का मेयर र वडा अध्यक्षलाई मेरो क्वेसन, अब किन चाहिँ त्यत्रो ड्याम बनाउँदाखेरि किन चाहिँ एउटा बोर्ड साइन राखिएन, किन चाहिँ सुरक्षा गार्ड राखिएन, कि मान्छे मार्नको लागि नै पो बनाएको हो कि त्यो ड्याम के को लागि बनाएको हो? त्यसको एकदम राम्रो छानबिन होस्, पटक पटक कसैको काख नरितियोस्, कसैको सिउँदो नपुछियोस् भन्ने यो मेरो अनुरोध हो। तपाईँहरूले चाहिँ जसरी जे गर्नुहुन्छ भोलि बिहानसम्म चाहिँ हामीलाई कन्ट्याक्ट गरेर यहाँ
हुन्छ हुन्छ, हस्, धैर्य धारण गर्ने तपाईँहरूलाई चाहिँ नि धैर्य धारण गर्नु होला, जे हुन भइसक्यो मृत आत्माप्रति हामी पनि श्रद्धाञ्जली व्यक्त गर्दछौँ र हस्, thank you so much है यहाँहरूलाई।
हुन्छ। Thank you
हस्।
Thank you.
तपाईँहरूलाई।